लामो समयको अन्तरालमा हुन लागेको स्थानीय निर्वाचन र मतदातामा बढेको चेतनासँगै बाटो, चौतारी, पँधेरा र चिया पसलमा पनि चुनावकै बारेमा चर्चा हुने गरेका छन्। स्थानीय तथा मतदाताहरूले चुनावले विकास र समृद्धि तथा भोलिका दिनहरूमा विकासको लहरलाई निरन्तरता दिने स्थानीयको अपेक्षा रहेको छ। अहिले गाउँघरमा बिहानदेखि बेलुकासम्म मत माग्न आउने दल र स्वतन्त्र उम्मेद्वारहरूको आगमन र चहल पहलले यति बेला सिंगो गाउँ नै रमणीय बनेको छ। उनीहरूका घोषणा पत्र, गाजा बाजा सहित र भाषणहरूमा सहभागी हुनका लागि आम मतदाताहरूलाई भ्याइ नभ्याइ हुने गरेको छ। गाउँमा मत माग्न आएका उम्मेद्वारहरूलाई सबैले स्थानीय समस्या र भोलिका दिनमा गर्नुपर्ने कामका बारेमा खुलेर कुरा गर्ने गरेका छन्। सबैका घोषणा पत्र र उम्मेद्वारहरूको व्यवहारलाई हेरेर असल एवं राम्रो व्यक्तिको छनौट गर्न स्थानीयवासी एवं मतदाता लालायित छन्।
जसले जनताको प्रत्यक्ष काम गर्न सक्ने र नगरको विकास गर्न सक्ने उम्मेदवार छानेर चाहिँ भोट हाल्ने विचारमा छु।
विकास गर्ने, गाउँको जनताका लागि राम्रो काम गर्ने व्यक्तिलाई चाहिँ भोट दिँदा साह्रै राम्रो हुन्छ।
अन्य निर्वाचनको तुलनामा झनै महत्व पाएको स्थानीय निर्वाचनमा विजय गराउन अनुरोध गर्दै उम्मेद्वारहरू घर घरमा पुगेपछि स्थानीय मतदाताहरूमा पनि उत्साह थपिएको छ। आफ्नो गाउँको विकासमा आफैले छानेको उम्मेद्वारले अगुवाई गर्न पाउने भएकाले पनि आफूहरू जिम्मेवार भएर उम्मेद्वारको छनौट गर्ने सोचाइमा रहेको मतदाताहरूको भनाइ छ।
नेताहरू चाहिँ आएर यहाँ गर्छु त्यहाँ गर्छु चाहिँ भनेका छन्, ठोकेका छन्, भोलि गरेर नगरेर उनी जान्दछन्, म जान्दिनँ।
रामेछापका अधिकांश स्थान सडक सञ्जालमा जोडिएकोले पनि वर्षा नभएकोले सबै गाउँठाउँमा सवारी साधन चल्ने गरेको छ, जसले गर्दा उम्मेद्वारहरूलाई यातायातमा सहज त भएको छ नै, तर कार्यकर्ताको यातायात, खानपान र उचित व्यवस्थापन गर्नु परिरहेको कारण उनीहरूको खर्चमा भने भारी वृद्धि भइरहेको देखिएको छ। न्यूज 24 टेलिभिजनका लागि रामेछापबाट टिभी जर्नलिस्ट दीपक भट्टको रिपोर्ट।